नमस्ते साथीहरू, म भीमबहादुर श्रेष्ठ, तपाईँहरूकै युट्युबर। आज म विराटनगर आइपुगेको छु। मेरो पुरानो प्रिय मित्र डाक्टर उद्धव पोखरेल यहाँ हुनुहुन्छ र उहाँसँग म सानो परिचय गर्दैछु र उहाँले गर्नुभएका जीवनका अत्यन्त ठुला परिश्रम सङ्घर्षहरू र उहाँले प्राप्त गर्नुभएको सफलताको लागि म एउटा सानो छोटो भिडियो प्रस्तुत गर्दैछु सबैजनालाई हेरिदिनको लागि। र उहाँ एउटा प्रेरणादायक पर्सन हुनुहुन्छ र उहाँको धर्मपत्नी त्यहाँ टिका पोखरेल पनि सँगै हुनुहुन्छ। नमस्ते उद्धव सर, मिस।
नमस्ते नमस्ते।
नमस्कार। म हजुरको परिचय अलिकति छोटकरीमा दिनुहोस् न र अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, पहिला परिचय हाम्रो उद्धव सरले पहिला।
हजुर।
हजुर।
नमस्कार भीम सर। मेरो नाम चाहिँ डाक्टर उद्धव पोखरेल हो। म पेसाले चाहिँ शिक्षाकर्मी र म प्राध्यापक हो। म सहप्राध्यापक महेन्द्र मोरङ क्याम्पस विराटनगरमा अध्यापनरत छु र त्यसको साथसाथै शिक्षा क्षेत्रका विभिन्न पक्षहरूमा बढी म चाहिँ इन्ट्रेस्ट राख्छु, इच्छा राख्छु र त्यसबाहेक पनि सामाजिक क्षेत्रका गतिविधिमा, औद्योगिक गतिविधिमा, व्यावसायिक गतिविधिमा पनि संलग्न छु। हाम्रो परिवार हामी सानैदेखि शिक्षा क्षेत्र हुँदै, समाजका विभिन्न गतिविधिहरू हुँदै, औद्योगिक र व्यावसायिक गतिविधिमा हामी संलग्न रहँदै आएका छौँ र अहिले म विराटनगर 13 यो भेटनरी चोकमा चाहिँ बसोबास गर्छु। यद्यपि म कहिलेकाहीँ गाउँमा मेरो अमर्द, मोरङकै अमर्द भन्ने ठाउँमा पनि खेतीपाती घरहरू छ, त्यहाँ पनि जान्छु र यस्तै गरी दिनहरू बित्दैछन्। हजुर।
धन्यवाद सर। त्यसै गरेर अनि पहिला प्रश्न चाहिँ अमर्द भन्ने ठाउँबाट आउनुभएको थियो। हाम्रो पहिला उहाँसँग भेट भएको थियो र पहिला क्याम्पस पढ्दाखेरि चाहिँ हामीहरूसँग भेट भएर एउटा केही काम गर्ने जमर्को गर्दाखेरि चाहिँ उहाँले स्टार बोर्डिङ स्थापना गर्नुभयो। त्यतिखेर हामी सँगै थियौँ र पहिलो त्यतिखेर उहाँ डाइरेक्टर हुनुहुन्थ्यो, म प्रिन्सिपल थिएँ। त्यतिखेर चाहिँ नि हामीले सुरु गर्दाखेरि र 13जना बच्चाले चाहिँ यो स्कुल सुरु गरिएको हो। हामीले यो स्कुल सुरु गरेको चाहिँ 2050 साल पुस 5 गतेको दिन हामीले स्थापना गरेर यसलाई सुरु गरिएको हो र यसमा चाहिँ नि मेन गरेर ठुलो भूमिका योजना नाम जुराउनको लागि उद्धव सरले राख्नुभएको र अहिले धेरै सफलताको शिखरमा पुग्नु भएको छ। यो सफलताको मुख्य चाहिँ नि मन्त्र चाहिँ के हो सर?
अब हरेक सफलताको पछाडि मेहनत, अनुशासन, लगनशीलता, निरन्तरता र चाहिँ त्यस पछाडि चाहिँ दूरदृष्टिकोण, लक्ष्य है, स्पष्ट लक्ष्य, यी कुराहरूको चाहिँ हात हुन्छ र मेरो जीवनमा अथवा हाम्रो जीवनमा पनि यी कुराहरू लागू भएका छन्। जहाँसम्म अमर्दको कुरा यहाँले गर्नुभयो, म अमर्दमा बसोबास गरे तापनि प्राथमिक शिक्षा र 7 कक्षासम्मका शिक्षाहरू मैले अमर्दका विभिन्न विद्यालयहरूमा, अमर्दका छेउछाउका विद्यालयहरूमा अध्ययन गरेँ। पछि गएर मैले चाहिँ एसएलसीको चाहिँ शिक्षा चाहिँ मैले रङ्गेलीको पब्लिक मावि स्कुलबाट 2038 सालमा मैले एसएलसी पास गरेको हो। र त्यसपछि त्यो त्यतिखेरको अवस्था वास्तवमा दयनीय थियो। घरको अवस्था, हामीसित एक डेढ बिघा जग्गा थियो जस्तो लाग्छ मलाई बुवाको नाममा, तर हामी 18-20 जना परिवार सदस्यहरू थियौँ। ती 18-20 जनालाई त्यति जग्गा जमिनले खाना लाउन पुग्दैन थियो र बहुत दुःखको अवस्था थियो। यद्यपि बुवाले मेरो लागि चाहिँ अलिक शिक्षा राम्रो होस् भनेर रङ्गेलीको पब्लिक मावि स्कुलको छात्रावासमा, होस्टलमा राखेर मलाई पढाउनु भयो। 8, 9, 10 कक्षाहरू पढाउनु भयो। खर्च भयो होला त्यतिखेर। त त्यति हुँदाखेरि पनि के छ भने बुवाले यसको शिक्षा एजुकेसन राम्रो होस्, यो अगाडि बढ्यो भने अरू छोराछोरी पनि बढ्छन् भनेर बुवाले मलाई त्यसो गरेको हो भन्नुहुन्थ्यो। र यस हिसाबले अलिक मैले त्यसलाई चाहिँ अलिक सुखमय हिसाबले मैले शिक्षामा चाहिँ सुरुवाती अवस्थामा बुवा आमाको जुन दृष्टिकोण पऱ्यो म प्रति, त्यसले चाहिँ मलाई चाहिँ अझ हौसला मिल्यो र मैले मेरा आफ्ना भाइ बहिनीहरूलाई पनि पछि बिस्तारै शिक्षामा तान्न थालेँ अगाडि। र 39 सालदेखि निरन्तर यो खास गरी 39-40 सालदेखि विराटनगरमा आएर बसोबास गर्न थालियो र विराटनगरमा पहिला चाहिँ म आदर्श रात्रि कलेजबाट चाहिँ पढेँ।
धन्यवाद सर। अनि पहिला सरलाई मैले सुनेको थिएँ, घरबाट थोरै खर्च दिनुभएको थियो बाबाले र सबै भाइ बहिनीहरूलाई आफ्नो परिवारलाई तानेर चाहिँ नि आज शिक्षित भएर सबैजनाले चाहिँ नि तपाईँहरू क्याम्पस पढाउने, कोही चाहिँ सहकारीको चाहिँ नि व्यवस्थापक, सहकारीमा दाजुभाइ दिदीबहिनी तपाईँहरूको परिवार, बहिनी ज्वाइँ आफू पनि 4-5 जनासम्म क्याम्पसमा चाहिँ नि तपाईँहरू पढाउनुहुन्छ भनेको सुनेको छु। अनि बुवाले पहिला थोरै खर्च दिएर त्यसैलाई नै पुँजी बनाएर चाहिँ तपाईँको आर्थिक उन्नति गर्दै अनि प्रगतिको उसमा बाटोमा तपाईँ हिँड्नुभयो र त्यसरी नै आर्थिक उन्नति नभइकन केही पनि हुन सक्दैन भन्ने कुरालाई आत्मसात गर्दै अगाडि बढ्नुभएको कुरा एकदम मलाई चाख लागेको छ। त्यसको विषयमा केही बताइदिन मिल्छ भने बताइदिनुहुन्छ कि?
ठिक भन्नुभयो भीम सर। हामी अमर्दबाट जब म चाहिँ उच्च शिक्षाको लागि विराटनगरमा आएँ, त्यतिखेर चाहिँ आएर म केही समय 2-4-6 महिना डेरामा बसेँ। डेरामा बस्दा पनि मैले चाहिँ विभिन्न यहाँका बासिन्दाहरूका छोराछोरी नाति नातिनालाई मैले ट्युसन पढाउन थालेँ र त्यो ट्युसनबाट केही रकमहरू जम्मा भएर आफूलाई खाना बस्ने व्यवस्थाहरू गरेँ। र त्यसो हुँदा हुँदै पछि मेरा भाइ बहिनीहरूले पनि उता एसएलसी पास हुँदै आयो अर्को साल र उनीहरू पनि अगाडि बढाउनु पर्ने उनीहरूलाई पनि स्थिति आयो र उनीहरूलाई ल्याएर यहाँ राख्दाखेरि मलाई चाहिँ उनीहरूलाई पाल्ने उनीहरूलाई खुवाउने व्यवस्था सम्भव थिएन। बुवाले पनि त्योबाट सम्भव थिएन त्यो गर्नलाई। र त्यसपछि बुवाले के भन्नु भने तिमीहरू केही व्यापार व्यवसायहरू गर, मसित चाहिँ अहिले 700 रुपियाँ छ, यो 700 रुपियाँ पनि एउटा गाई किन्नु पर्यो भन्ने लागेको थियो, यो किन्दिनँ, तिमीहरू व्यापार गर भनेर भन्नुभयो। मैले भने 700मा व्यापार हुँदैन होला बुवा, कमसेकम 4-5 हजार रुपियाँ त चाहिन्छ होला भन्दाखेरि अब खोज काहीँ उपाय गर, यस्तै एउटा सानो सानो केही गर भनेर दिनुभयो। त्यो मैले ल्याएँ। त्यसपछि मलाई चाहिँ व्यापार गर्ने चाहिँ विचार आयो र व्यापार गर्ने विचारको साथसाथै ट्युसनहरूबाट कोचिङ क्लासहरू पढाउने चाहिँ मनसाय आयो र कोचिङ क्लासहरू पढाउन थाल्यौँ। त्यसमा आदरणीय भीम श्रेष्ठ सर पनि त्यसमा संलग्न हुनुहुन्थ्यो। हामी संस्थापनदेखि नै कोचिङ क्लासदेखि स्कुल पनि उहाँ पनि मसितै साथी हुनुहुन्थ्यो। यो स्टार बोर्डिङ स्कुल अलिक पछि 50 सालमा चाहिँ खोलियो र त्यो यो विद्यालय खोल्दाखेरि पनि सुरुवाती दिनदेखि नै भीम सरसँगै हुनुहुन्छ। उहाँ एउटा हाम्रो विद्यालयको संस्थापक चाहिँ शिक्षक हुनुहुन्छ र खुसीको कुरा अरू साथीहरू पनि थुप्रै जोडिनुभयो। र त्यसै बिचमा जब मैले एउटा पसल किराना दोकान खोल्ने विचार गरेँ, त्यो एउटा एकजनाको बिक्री, एकजना आफन्तले बिक्री गर्न खोज्दै हुनुहुन्थ्यो र उहाँले 8,000 रुपियाँ पैसा लाग्छ, कोही किन्नुहुन्छ भने किन्नु भन्दै हुन्थ्यो। र त्यसपछि मैले चाहिँ अहिले मसित हामी जुन सँगै छौँ टिका शिवाकोटी पोखरेल मेरो धर्मपत्नी, उनको चाहिँ बुवा मम्मी त्यतिखेर हाम्रो विवाह भएको पनि थिएन, उनको बुवा मम्मीसित गएर मैले यो कुरा गरेँ। दिल्लीराम शिवाकोटी मेरो ससुरा बुवा, र उहाँले चाहिँ त्यो 8,000 पैसा त्यो उहाँसित पनि थिएन, तर उहाँले सुनहरू दिनुभएको थियो र यो राखेर चाहिँ 8,000 रुपियाँ निकाल्नुहोस्, चलाउनु, पछि चाहिँ मलाई घुर्ता गर्नु, मेरो सुन पछि फिर्ता गरिदिनु भन्नुभयो। र मेरो सासु आमाले सुन दिनुभयो त्यतिखेर, जबकि विवाहभन्दा अगाडिको कुरा थियो यो। र पछि उहाँकै श्री छोरीसित विवाह भयो। यो संजोग हो, यहाँहरूलाई मैले यो सुनाउन मात्रै खोजेको। त्यही 8,000मा मैले एउटा किराना दोकान खरिद गरेँ। खरिद गरेपछि मैले भाइ बहिनीहरूलाई विराटनगरमा ल्याएँ र भाइ बहिनीहरू र हामी समेत भएर त्यो किरानालाई चाहिँ अगाडि बढायौँ। पछि होटलहरू पनि खोल्यौँ, पछि सहकारी संस्थाहरू पनि खोल्यौँ। कोचिङ हामीले चलाइराखेको 3-4 वर्षदेखिको कोचिङ क्लासलाई बन्द गरेर विद्यालय पनि खोल्यौँ र यस हिसाबले हामी बिस्तारै व्यावसायिक हुँदै गयौँ र यो उद्योग व्यवसायमा हामी हात हाल्न थाल्यौँ। पछि चाहिँ 53 सालदेखि त म क्याम्पसको जागिरमा पनि प्रवेश गरेँ र त्यस्तै गरी अरू भाइ बहिनीहरू पनि पढ्दै गरे। र तपाईँले अघि भने जस्तै अहिले हाम्रो परिवारबाट हामी 5जना विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय अन्तर्गत महेन्द्र मोरङ क्याम्पसमा हामी पढाउँछौँ। मेरो छोरी कान्छी छोरी पनि महेन्द्र मोरङ क्याम्पसमा पढाउँछे। मेरो भाइहरू, बुहारीहरू, ज्वाइँहरू लगायत पढाउँछौँ हामी। र यो सफलता हासिल गर्नमा अघि सुरुमै भएको निरन्तर मेहनत, र दूरदृष्टिकोण, लगनशीलता, अनुशासन आदिको चाहिँ हात छ। र मान्छेले सोच्यो भने, गर्यो भने र दूरदृष्टि राख्यो भने वास्तवमा सफलता हासिल हुन्छ। आत्तिनु हुँदैन, डराउनु हुँदैन, हिम्मत हार्नु हुँदैन, निरन्तर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ।
ठिक छ सर, मैले सुनेको छु यसरी तपाईँहरू दुईजना दुई दम्पति चाहिँ यसरी भेट हुनुभएछ। अनि यसमा चाहिँ म सुन्छु सबैभन्दा ठुलो हाम्रो टिका म्यामको पनि चाहिँ तपाईँलाई सफल बनाउनको लागि चाहिँ नि सङ्घर्षशील जीवन बिताएर चाहिँ अगाडि बढ्नु भएको छ। त्यसको लागि चाहिँ हाम्रो टिका मिसलाई पनि केही प्रश्न गर्नुपऱ्यो। अहिले तपाईँहरूको यो जुन दाम्पत्य जीवन खुसी नै हुनुहुन्छ नि? तपाईँले आफ्नो श्रीमानलाई मद्दत गर्नुभएकोमा अझै केही गर्नुपर्ने बाँकी छ कि मिस? खुसी हुनुहुन्छ, केही भन्नुपर्ने कुरा छ कि?
धन्यवाद भीम सर। मलाई जुन किसिमको यो आज आएर भीम सरले हामीलाई यो अन्तर्वार्ता लिइदिनु भयो, यसको लागि पनि म धेरै आभारी छु। र आजसम्मको यो ठाउँमा आउन 2050 सालमा हाम्रो बिहा भएको थियो र यो बिहा पश्चात हामी जुन एउटा शिक्षा क्षेत्रमा लागेका छौँ र यो शिक्षा क्षेत्रबाट आजसम्म यहाँ आउन पहिलो त मेरो घर परिवार, बुबा आमा, फ्यामिली सपोर्ट पाएर हामी यहाँ आयौँ। त्यसको पछि मलाई जुन मेरा श्रीमान डाक्टर उद्धव पोखरेल सरले हरेक कुरामा हातेमालो गर्दै आज तिमीले यति यहाँसम्म ल्याउनमा नै उहाँको ठुलो then छ, उहाँको प्रेरणादायी बनेको छु म। यसले गर्दा हाम्रो जीवन आजसम्म सफल बिन्दुमा नै आएको छ। भीम सर।
धन्यवाद, धन्यवाद। अब यो तपाईँहरूको सफल जीवनको लागि मान्छेहरूले भन्छन् कतै बस्ने त्यति ७०० रुपियाँ लिएर आएर अहिले यत्रो चाहिँ नि तपाईँहरूले फाउन्डेसन अर्गनाइजेसन खडा गर्नुभएको छ। अनि अलिकति सोध्न मिल्छ भनेदेखि अरू मान्छेहरूको चाहिँ नि अहिले जिन्दगी नै भाडामा बिताइराखेको हुन्छ। अनि उद्धव सरको चाहिँ नि अहिले कहाँ कहाँ घरहरू छन्, कता कता व्यवस्थित गर्दै हुनुहुन्छ, यो अलिकति भनिदिनु न अलिकति। अब यसको प्राउड।
अब भीम सरले कुरा भन्नुभयो यो ठिकै हो, तर मलाई चाहिँ यो आफ्नो बारेमा धेरै कुराहरू भन्न अलिक मलाई मन लाग्दैन है, म यो इच्छा पनि गर्दिनँ प्रायः, तर यहाँले भनिसकेपछि म भन्छु। त्यो के भन्दाखेरि अहिले यो अवस्थामा आउँदा त्यतिखेर विवाह गरेको, हामी दुईजनाले विवाह गरेको 50 सालमा अमर्दको गान्धी आश्रम बजारमा हो र त्यो हटिया लागेको बेला हजारौँ मान्छेहरूलाई को उपस्थितिमा हामीले मञ्च बिहा गरेको त्यतिखेर हामीले वास्तवमा विवाहमा एउटा नयाँ परिवर्तन ल्याउनको लागि एक हिसाबले क्रान्ति गरेका थियौँ। त्यतिखेर म वाम राजनीतिमा थिएँ, म वडा अध्यक्ष पनि थिएँ, जनपक्षीय वडा अध्यक्ष पनि थिएँ अमर्द 4 नम्बर वार्डको। मेरो ससुरा चाहिँ उपप्रधान पञ्च हुनुहुन्थ्यो टकुवा गाविसको त्यतिखेर, र उपप्रधान पञ्चको छोरी एउटा वामपन्थी वार्ड अध्यक्षले विवाह गर्ने कुरा त्यतिखेर सम्भव थिएन, किनभने हामीलाई वामपन्थी भन्थे र उहाँहरू चाहिँ पञ्च थिए। त्यतिखेर पनि मेरो बुबा, मेरो ठुलो बुवाहरू र मेरो चाहिँ ससुरा बुवाहरूको बिचमा ट्विनिङ मिल्थ्यो, साथी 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 हुनुहुन्थ्यो उहाँहरू। त्यस हिसाबले हरेक हिसाबले उहाँलाई सम्झाएर मेरो विवाह भएको थियो र मञ्च विवाह भएको थियो। माइक राखेर भाषण गरेर हामीले विवाह गरेर एउटा विवाहमा एउटा विद्रोह गरेका थियौँ। त्यतिखेर सांस्कृतिक विद्रोह भएको थियो र त्यो हिसाबबाट अहिलेसम्म आउँदाखेरि र यो जुन अटल परिश्रम र निरन्तरको चाहिँ मेहनत र चाहिँ दृढ इच्छा शक्तिको कारणले यहाँसम्म आइयो। र यहाँ जहाँसम्म यहाँले 4वटा 5वटा घरहरू छ भन्नुभयो, 5वटा होइन 4वटा घरहरू चाहिँ बसोबास मेरो अहिले पनि छ। अमर्दमा हाम्रो चाहिँ अहिले पनि जग्गा जमिन र घरहरू छ। अमर्दमा हामी गएर कहिलेकाहीँ बस्छौँ, आफ्नो पहिलाको घरहरू छ, त्यस्तो खेतीहरू छ। त्यस पछाडि चाहिँ विराटनगरमा हाम्रो आफ्नै घर छ, बसोबास हामी धेरैजसो विराटनगरमै गर्छौँ। त्यसपछि मेरो चाहिँ याकुमा, भोजपुरको याकुमा पनि जग्गा र घरहरू छ, तर त्यो घर अलिक बस्न लायक छैन, अर्कै व्यक्तिलाई राखेको छु। त्यसपछि काठमाडौँमा नयाँ बानेश्वरमा पनि आफ्नै घर छ र यस हिसाबले 4 ठाउँमा मेरो बसोबास छ, घर छ। र सम्भवतः प्राय अरूको यसरी 4-4 ठाउँमा बसोबास हुँदैन अरू व्यक्तिहरूको, तर हामीले चाहिँ यो गरेका छौँ। यो गर्नमा किन गरेको भन्दा यो चारैतिरको साथीभाइहरूसित भेटघाट होस् र आफ्नो ठाउँहरू चाहिँ एउटा चाहिँ पर्मानेन्ट भएर जाओस् र सबैसित ऊ होस् भन्ने लागेर गरेको र बुवाको पुर्ख्यौली पहाडलाई पनि मास्न नचाहेको हो, अमर्दको खेतीपाती पनि मास्न नचाहेको हो र त्यस पछाडि चाहिँ विराटनगरको आफूले गरेको कर्मथलो त छँदैछ र काठमाडौँमा देशको राजधानीमा पनि बसोबास हाम्रो सम्भव होस् भनेर यो गरेको हो र यस हिसाबले अगाडि बढेका छौँ।
बुबाको पुर्खेली।
र उद्योग धन्दाको हिसाबले 12-13वटा सङ्घ संस्थाहरूमा हामी अहिले संलग्न छौँ र जागिरको अतिरिक्त अन्य व्यापार व्यवसायहरूमा पनि हामी संलग्न छौँ र निरन्तर रूपमा हामी अगाडि बढिरहेका छौँ। र अझै पनि केही गर्न सकिएन, कमै भएको छ जस्तो महसुस भएको छ, अझै योभन्दा गर्नु पर्थ्यो। तर कता कता धेरै कुराहरूलाई एकैसाथ लिएर जाँदा अलिक मिलाउन सकिँदो रहेछ, स्पेसलाइजेसन हुँदो रहेनछ, तर भए तापनि हामी खुसी छौँ अहिलेसम्मको चाहिँ।
धन्यवाद सर।
हजुर।
अनि अहिले जुन हामीले यहाँ हामीले जुन खोलेको स्कुलमा अहिले भव्य रूपमा नाम चलिराखेको छ, स्टार बोर्डिङ भनेर अहिले चलाउँदै हुनुहुन्छ। यो अहिले यहाँ कतिजना चाहिँ तपाईँहरूको विद्यार्थी करिब अहिले भइरहेका छन्? अनि अघि जुन कुरा गर्नुभयो सरले, त्यो मञ्च बिहामा म पनि सामेल थिएँ है। हामीहरू सधैँ यहाँ बस्यौँ, 10-15 एकदम हिँडेर नै जानु पर्थ्यो, त्यतिखेर गाडीहरू पनि थिएन। विराटनगरबाट हामी नै गएको थियौँ। हाम्रो टिका म्याम पनि यहाँ पढ्दै हुनुहुन्थ्यो, टिका शिवाकोटी। उहाँ चाहिँ नै अनि यहाँ पढ्दा पढ्दै उहाँहरूको यसरी बिहा हुँदा हामी उत्साहपूर्वक गएको थियौँ। मञ्च बिहा भएको थियो त्यतिखेर। अनि अहिले चाहिँ जुन यो बोर्डिङमा छ, कति विद्यार्थीहरू, कति स्टाफहरू, तपाईँहरूले कतिजना मान्छेलाई चाहिँ रोजगारी दिनुभइरहेछ र यहाँबाट चाहिँ नि हाम्रा विद्यार्थीहरू हामीले पढाएका चाहिँ विभिन्न विद्यार्थीहरू देश विदेशमा पुगेका छन्, अस्ट्रेलिया, अमेरिका, कोही डक्टर इन्जिनियर भएको छन्। त्यसमध्येमा चाहिँ नि हाम्रा विद्यार्थीहरू एक दुईवटा त्यस्तो ब्रिलियन्ट विद्यार्थीको नाम पनि लिइदिनु, जुन मैले पनि पढाएँ, तपाईँहरूले पनि पढाउनु भयो र पछि यो विद्यालयमा विभिन्न शिक्षकहरू, प्रिन्सिपल, भाइस प्रिन्सिपलहरू फेरिँदै जानुभयो, टिका मिसले पनि सम्हाल्नुभयो। अहिले केटाकेटी छोराछोरी अलिकति छोटकरीमा बताइदिनु त सर।
भीम सरले पुराना कुराहरूलाई धेरै अझै उ गर्न खोजिराख्नु भएको छ। जहाँसम्म अहिले यो विद्यालय स्टार स्कुलको जुन कुरा गर्नुभयो, स्टार स्कुलमा अहिले 12 क्लाससम्म पढाइ हुन्छ र यी सबै विद्यार्थीहरूलाई नर्सरीदेखि 12सम्मको हिसाब गर्दा करिब 700 750 विद्यार्थी अहिले अध्ययनरत छन्। अलिक विद्यार्थी सङ्ख्या पहिलाभन्दा अलिकति घटेको हो, तर पनि यो मझौला स्कुलको रूपमा यो पर्छ विराटनगरको हकमा र यहाँको पढाइ राम्रो छ र यहाँको विद्यार्थीहरू बाहिर जाने गएकाहरूमध्ये अब मलाई अहिले नाम 81 अहिले भन्न त्यति सक्दिनँ, तर पनि युवराज उप्रेती भन्ने विद्यार्थी रसियामा बसेर अहिले अस्ट्रेलियामा बस्छन्, त्यो इन्जिनियर छन्। राजीव रोशन निधि पनि ऊ चाहिँ अमेरिकामा छन्।
अमेरिकामा छ।
अर्को चाहिँ कोइराला भाइ, ती भाइ पनि अमेरिकामा छन्।
सम्भव चिमरिया,
कृष्ण घिमिरे पनि अमेरिकामा छन्। सम्भव चिमरिया पनि अमेरिकामा छन्।
गौतम, के गौतम,
अर्को शङ्कर गौतम सायद युक्रेन कि कता छन्, होइन स्विडेनमा छन् ऊ। त्यस्तै लगायत यस्तो थुप्रै थुप्रै
भावनाको दाजुभाइ भावनाको।
यस्तो थुप्रै डेनिस गौतम ऊ पनि युरोपतिर छन् लगायत यी थुप्रै मतलब विद्यार्थीहरू बाहिर छन्। मलाई सम्झना त्यति धेरै अहिले हुन सक्दैन, तर मलाई लाग्छ सयौँ विद्यार्थीहरू विदेशमा पनि छन्, स्वदेशमा पनि छन्। कोही ब्याङ्कका म्यानेजर छन्, कोही के अरे लेक्चररहरू छन्, कोही चाहिँ इन्जिनियरहरू छन्, कोही डाक्टरहरू छन्, कोही चाहिँ यो के अरे राजनीतिक फाँटमा पनि आइसकेका छन् है।
राजनीतिक
ठिक छ सर। यसरी डेनिस हजुर
र त्यो यस हिसाबले खुसी लाग्छ, विद्यार्थीहरू यसरी अगाडि बढेकोमा धेरै खुसी लाग्छ र त्यसमा आदरणीय भीम सरको पनि हात छ। किन हात छ भन्दाखेरि उहाँले पनि आधी उधी विद्यार्थी त उहाँले पनि पढाउनु भएको पहिलाको विद्यार्थीहरूलाई। त्यसो हुँदाखेरि यो चाहिँ के छ भन्दाखेरि यो पेसा चाहिँ इज्जतदार पेसा पनि हो र यो एउटा चाहिँ आफूलाई आत्मसन्तुष्टि हुने पेसा पनि हो र एउटा यो चाहिँ सबैभन्दा राम्रो पेसा, विद्वताको पेसा हो, मान्छे बनाउने पेसा, भोलि भविष्य बनाइदिने पेसा भएकोले गर्दाखेरि हामी चाहिँ यसमा खुसी छौँ।
हजुर, ल धन्यवाद सरले भन्नुभएकोमा मेन गरेर डेनिस गौतम, भावना गौतम अनि शङ्कर गौतम भन्ने विद्यार्थीहरू अनि राजीव रोशन निधि, विद्याभूषण
हवस्।
गुप्ता, चिरञ्जीवी,
गुप्ता चाहिँ नि अहिले एउटा शिक्षाको क्षेत्रमा धेरै अगाडि बढेर उहाँले राम्रो गर्नुभएको छ। उहाँहरूसँग निरन्तर मेरो पनि सम्पर्क भइरहेको छ र सबै मेरा विद्यार्थीहरू जहाँ जहाँ हुनुहुन्छ त्यस्तै गरेर चाहिँ नि हाम्रो एकजना भाइ तिमसिना के हुनुहुन्थ्यो, चिरञ्जीवी तिमसिना,
चिरञ्जीवी
म्यानेजर छन्।
अनि म्यानेजर भाइले यसरी चाहिँ सबै भएर मलाई पनि क्यान्सर जस्तो ठुलो रोग लाग्दा सबै मेरा विद्यार्थीहरूले देश विदेश जापान अमेरिका बाट चाहिँ नि नवराज लवराज सरिता तिमसिना खनाल उहाँहरू सबै भएर चाहिँ नि 12-13 लाख जति चाहिँ नि मलाई उहाँहरूले नै चाल पाउनु भएछ र चाहिँ नि सहयोग पनि गर्नुभयो।
एमटिआर राकेश
त्यस्तै दुर्गा प्रसाईको हस्पिटल बिएमसीमा मैले उपचार गरेँ, म अहिले एकदम स्वस्थ छु। धन्यवाद सबै मेरो विद्यार्थीहरूले जहाँ जहाँ जसले हेरिरहनु भएको छ। तपाईँको अहिले देश विदेशमा भएको विद्यार्थीले छोटो उत्तर दिनु होला सर, के सन्देश दिनुहुन्छ त जहाँ जहाँ भए पनि संसारभरि दुईजना टिका मिस पनि?
हाम्रा विद्यार्थीहरू जहाँ पुगुन् जे गरून् है, तर राम्रो गरून्, त्यहाँ गएर पनि नाम कमाउन्, दाम पनि कमाउन् होइन, देशलाई माया नमारुन्, उनीहरू फिर्केर आउन् है। र जहाँ जे जे कमाए पनि जे जे गरे पनि तिनीहरू त्यो अस्थायी हो विदेश भन्ने कुरा। मैले पनि विदेशमा धेरै देशहरू घुमेको छु, हाम्रो परिवार हामी दुवैजनाले घुमेका छौँ। र त्यसमा ती नानीहरू फर्केर आउन् र आफ्नै देशको सेवा गरून्, यहीँ आएर व्यापार व्यवसाय गरून्, अगाडि बढुन् र विभिन्न हिसाबले चाहिँ विभिन्न क्षेत्रमा उनीहरू चाहिँ अगाडि बढुन् भन्न चाहन्छु र उनीहरूलाई फर्केर आउनको लागि आह्वान गर्न चाहन्छु।
ठिक छ,
जहाँसम्म विदेश जाँदाखेरि हामी अहिलेसम्म 30-32वटा देश हामी दुईजना घुमिसकेका छौँ विदेशमा। ती देशहरू घुम्दा धेरै धेरै देशहरूमा हाम्रो विद्यार्थीहरू हामीले भेट्यौँ, स्टारमा पढेका हुन् या महेन्द्र मोरङ क्याम्पसमा पढेका हुन् या अन्य ठाउँका नानीहरू हुन्, ती नानीहरूलाई हामीले विदेशमा भेटेका छौँ। हामी खुसी लागेको छ, उनीहरूले हामीलाई यति ठुलो इज्जत गर्छन्, यति सम्मान गर्छन्, यति आदर गर्छन्, त्यो हामी भुल्न सक्दैनौँ।
ठिक छ सर।
र त्यसो हुँदाखेरि के छ भने यो एकअर्कामा लिङ्केज कुराहरू हुँदो रहेछन्। हाम्रा सन्तान, हाम्रा भाइ बहिनी, हाम्रो छोराछोरी, हाम्रो चाहिँ नानीहरू विद्यार्थीहरू बाहिर घुमेर र उन्नति प्रगति गरेको देख्दा आफैले उन्नति प्रगति गरेको महसुस भइरहेको छ र हुन्छ। र यो बहुत खुसीको कुरा हो। मात्रै मेरो अन्तिम सन्देश उनीहरूलाई के हो भने उनीहरू फर्केर आउनुपर्छ, उहीँ बस्नु पलायन हुनु चाहिँ हुँदैन, यति मात्रै कुरा हो।
मेन सफलताको मुख्य कारण चाहिँ के हो सर? एकै शब्दमा भन्ने कोसिस गरिदिनु दुईजना मिसहरू सरले पनि। सफलता तपाईँहरूको यत्रो सफलता पाउनुको मुख्य कारण के हो?
सबैभन्दा ठुलो कुरो यो सफलता आज हामी यो स्टार बोर्डिङ स्कुलबाट यो संस्थालाई अगाडि बढाएर एउटा व्यावसायिक उसमा आउनको मेन सफलता भनेको आफ्नो मेहनत, परिश्रम, आफ्नो लगावलाई हामी कहिल्यै पनि थाकित नहुनु पर्दो रहेछ र मैले गर्न सक्छु भनेर अगाडि बढ्नु पर्नुपर्ने रहेछ। जुनसुकै काममा लाग्दाखेरि पनि आफ्नो निरन्तरतालाई अगाडि बढायौँ भने पक्कै पनि हामी भोलिको भविष्यमा उज्जवल भविष्य हाम्रा संस्थाबाट नै अगाडि बढ्छौँ भन्ने मलाई लागेको छ। यसका लागि आफ्ना परिवार, आफ्नो मेहनत र मेरा नानीहरू, मेरा छोरी जुनु र मुनुको पनि सङ्घर्ष, मेरो परिवारको सङ्घर्ष, मेरो श्रीमान डाक्टर उद्धव पोखरेलले आजसम्म हामीलाई यहाँ ल्याउनको परिश्रम र सफलताको बिन्दुमा आउनु हाम्रो सबैभन्दा ठुलो परिवारमा एकता हुनु हो। यो एकतामा एकजुट भयौँ भने पक्कै पनि हामीले चाहेका कुरामा अगाडि बढ्न सक्ने रहेछौँ भन्ने मलाई लागेको छ। र जुन अघि तपाईँले हाम्रा विद्यार्थीहरू विदेशमा गएका विद्यार्थी भाइ बहिनीहरूलाई म अझै पनि के भन्न चाहन्छु भने मेरा अहिले यो हाम्रो कुरा सुनिरहनु हुने भाइ बहिनीहरूलाई पक्कै पनि देशमा बस्नुभयो, रमाउनु भयो, देशको अर्कै छ, विदेशको सोचाइ रमझम बेग्लै छ, तर पनि आफ्नो भोलिका दिनमा तपाईँहरूलाई म के निवेदन गर्छु भने भोलिका दिनमा पक्कै पनि आफ्नो स्वदेशमै आउनुहोस्, यहीँ गर्नुहोस्, यहीँ नै रमाउनुहोस्, यहीँ नै आएर आफ्ना बाबुआमा आफ्ना परिवारसँग रमाउन सक्नुहोस्। यति भन्दै म मेरा भोलिका युवा पुस्ताहरूलाई पनि यहीँ आउने आग्रह गर्न चाहन्छु। भीम सर।
ठिक छ, धन्यवाद। अनि एउटा कुरा सोध्नु पर्यो उद्धव सरलाई, सबैभन्दा तपाईँको जीवनमा अत्यन्त खुसी भएको पल र अनि अत्यन्त अलिकति दुःख लागेको पल दुईटा बताइदिनु छोटकरीमा।
मलाई सबैभन्दा खुसी लागेको कुरा चाहिँ के छ भने म अरूलाई सेवा गर्न पाएँ भने, अरूको उद्धार गर्न पाएँ भने मलाई त्यो सबभन्दा खुसी हुन्छ। एउटा सबभन्दा खुसीको कुरा म इन्डियामा जाँदा अररिया कोट भन्ने ठाउँमा एकजना भाइ चाहिँ त्यहाँ चाहिँ एक्सिडेन्ट भएर उसको डेथ भयो भनेर चाहिँ भनिएको थियो, नेपालीको एउटाको डेथ भयो भनेर। म आफ्नो गाडीबाट मैले मेरो सामानहरू छोडेर आफै एक्लै उत्रेँ, गाडी जाम थियो र उत्रेर उसलाई मैले उद्धार गरेँ।
भन्नाले मरिसकेको छ भनेको थियो। हस्पिटलमा म पुगेर हेर्दा मरेको थिएन, उसलाई कपडाहरू र चाहिँ बोराहरूले चाहिँ बेरेर राखेको थियो। मैले छातीमा छामेँ, अनुहारीमा छामेँ, मान्छे मरेको थिएन। मैले चिन्दिनँ पनि थिएँ उसलाई, तर मैले के भने म यसलाई बुझेर लिएर जान्छु, म नेपालमा लगेर औषधि गर्छु या मरेको छ भने उहीँ दाह संस्कार गर्छु भनेर लिएर आएँ। लिएर आउँदाखेरि भरे त्यो भाइ चाहिँ मेरो गाउँदेखि अलिक मासतिरको गाउँको भाइ रहेछ, म चिन्दिनँ थिएँ, तर उनीहरूको परिवारले मलाई चिन्थे। पछि मैले चाहिँ उसलाई चाहिँ बचाएँ, घोपामा लगेर र धरानमा लगेर उसलाई बचाएँ, ऊ बाँच्यो। र त्यो यदि म नपुगेको थियो भने निश्चित थियो त्यो भाइ बाँच्दैन थियो, उनीहरूले त्यसलाई दाह संस्कार गर्थे। त्यो भाइलाई मैले बचाएको सबभन्दा मलाई मेरो जीवनमा सबभन्दा मलाई सम्झना छ, खुसी लागेको छ। र मलाई दुःख लागेको चाहिँ के छ भन्दाखेरि मेरो आमा खसेको दिन चाहिँ मलाई दुःख लागेको छ, किनभने मेरो आमा मेरै अँगालोमा खस्नुभयो र मैले नै उहाँलाई बोकिराखेको थिएँ, बोलिराख्नु भएको थियो, म मेरो उसमा चाहिँ सुतिराख्नु भएको थियो। त्यतिखेर नै आमाको चाहिँ सास गयो, औषधि गर्न लाँदा लाँदै बाटोमा सास गयो, जबकि हिँड्दै हिँड्दै आफै चढेकी आमा एम्बुलेन्समा त्यतिखेर खस्नुभयो। मलाई बहुत दुःख लाग्यो त्यतिखेर। र अरू खासै यस्ता क्षणहरू त थुप्रै छन्, तर यिनीहरूभन्दा पनि अब सबभन्दा आफूलाई जन्म दिने आमा र त्यसरी चाहिँ बाटोमा लास जुन भेटेर ल्याएर बचाउन पाउँदाखेरिका खुसी, यी कुराहरू
ठिक छ सर, यो यस्तै यही कारणले गर्दाखेरि पनि मान्छेलाई जीवनमा सबैभन्दा ठुलो परोपकार नै धर्म हो। हाम्रो जीवन एक दिन जन्मेपछि मर्नुपर्छ र हामीले जतिसुकै धन सम्पत्ति ज्ञान विद्या कमाए पनि चाहिँ त्यसमा समाजमा चाहिँ केही गर्नुपर्छ, छोडेर जानुपर्छ भन्छन्। ठुल्ठुला विद्वानहरू आए हरेक युगमा, तर पनि छोडेर गए। भनेपछि अब चाहिँ भावी जीवनमा यसरी चाहिँ नि अहिले जीवनको उत्तरार्धतिर पनि लाग्न आँटिसक्यो हामी। अब को समयलाई कसरी व्यतीत गर्ने छ र सबैजनालाई छोटो सन्देश के दिनुहुन्छ सर?
मेरो छोटो सन्देश यहाँहरूलाई के भने अत्यन्त मेहनत गर्नुपर्छ, आत्मविश्वास राख्नुपर्छ है, र त्यस पछाडि चाहिँ समाजमा विश्वासिलो हुनुपर्छ। कसैको 5 पैसा पनि तपाईँको झुक्क्याएर ठगेर खाने त्यस्तो मनसाय राख्नु हुँदैन। मेहनतबाट आउने कमाई नै सबभन्दा हाम्रो प्यारो कुरा हो, त्यो कमाइलाई अगाडि बढाउनुपर्छ, यो कुरा भयो।
अनि कति मान्छेहरू चाहिँ भन्छन् नि टन्न पैसा कमाएपछि सबै घर व्यवस्था भइसकेपछि अहिले भनेको सुनिँदैछ त्यत्रो दुःख गरेर यो घरको जग हामी सबैजना भएर चाहिँ नि यसरी बसाइयो, यत्रो पहिला भाडामा बस्नुहुन्थ्यो र नि। अनि कति मान्छे चाहिँ छन् अब टन्नसँगले कमाएपछि चाहिँ अब खर्च गर्नुपर्छ, जम्मै सक्नुपर्छ भन्नुहुन्छ कि त के बचत गर्नुपर्छ जिन्दगीमा, कमाएको कति पर्सेन्ट चाहिँ अनिवार्य बचत गर्नुपर्छ र कति चाहिँ खर्च गर्नुपर्छ भन्ने छोटो उत्तर दिनु त।
होइन, अब भीम सर, यसमा मेरो आफ्नै फर्मुला छ है। अरू मान्छेले के गर्छन् त्यो उहाँहरूको कुरा हो। मेरो फर्मुला छ, या यहाँहरूलाई पनि चित्त बुझ्छ भने मनपर्छ भने यो फर्मुला लागू गर्नुहोस्, मन पर्दैन भने नगर्नुहोस्। तर मेरो फर्मुला के छ भने कमाएको जति पनि सम्पत्ति छ, चाहे तपाईँ 1 लाख कमाउनुहोस्, 1 करोड कमाउनुहोस्, 1 अरब कमाउनुहोस्, जति कमाउनुहोस्, कमाएको सम्पत्तिको 25% भन्नाले 25% तपाईँले आफूलाई मृत्यु पर्यन्तसम्म राख्नुपर्छ, त्यो जरुरी छ है। तपाईँ र श्रीमती भएर त्यो चाहिँ सम्पत्ति आफूलाई 25% राख्नुपर्छ। 25% चाहिँ एउटा निश्चित समयपछि आफ्ना छोराछोरी सन्तानलाई दिनुपर्छ। त्यो उनीहरूले त्यसलाई फेरि सिड मनीको रूपमा उपयोग गरेर फेरि त्यसलाई बढाउन सक्छन्, बढाउन पाउँछन् 25%। अब रह्यो 50% जुन बाँकी छ, त्यो 50%मा 25% जहाँबाट तपाईँले कमाउनु भयो, जुन भूमिबाट, जुन क्षेत्रबाट, जुन समुदायबाट, त्यसलाई फिर्ता गर्नुपर्छ भन्नाले समाज सेवामा लगाउनुपर्छ 25%, सामाजिक कार्यमा त्यो 25% फिर्ता गर्नुपर्छ।
सामाजिक
र अब बाँकी जुन 25% रहन्छ त्यो चाहिँ तपाईँले खाने, लाउने, त्यसरी घुम्ने, रमाइलो गर्ने, आनन्द गर्ने, यो 25% गर्नुपर्छ।
कमाउने
यस हिसाबले आफूलाई राख्ने 25%, छोराछोरीलाई दिने 25%, त्यस पछाडि समाजलाई दिने 25% र घुमफिर गर्न, देश दुनियाँमा हिँड्ने, घुम्ने, रमाइलो गर्ने, इन्टरटेनमेन्ट गर्नेमा 25% गर्नुभयो भने मलाई लाग्छ समस्या हुँदैन। चाहे तपाईँ गरिब हुनुहोस्, चाहे धनी हुनुहोस्, मिडल क्लास हुनुहोस्, हाई क्लास हुनुहोस्, त्यो चाहिँ तपाईँले यसरी छुट्याउनु भयो भने त्यो त्यति छाती चाहिँ बनाउनुपर्छ।
मेरो तर्फबाट
यो हिसाबमा चाहिँ तपाईँ चल्नुपर्छ, जीवन आनन्दमय हुन्छ।
ल ठिक छ, धन्यवाद सर। अनि यसमा मैले चाहिँ उद्धव सर मिस एउटा सूत्र बनाएको छु, मैले भिडियो नै हालिसकेको छु। यसमा तपाईँले भन्नुभएको जस्तो चाहिँ नि यो एउटा सम्झिनको लागि चाहिँ नि जो शशिदेव न असम्भव भनेर मैले चाहिँ भिडियो पनि हालेको छु। यसको सूत्र चाहिँ के हो अलिकति सरले तपाईँ क्याम्पसको चाहिँ नि चाहिँ विशेष मान्छे पनि भएको हुनाले अनि एउटा समाजसेवा भने यसलाई कस्तो होला भनेर मैले एउटा सबैले बुझ्ने गरी सूत्र बनाएको छु। त्यो सूत्र भनेको चाहिँ जो शशिदेव न असम्भव भनेको, जो भनेको चाहिँ चन्द्रमा, शशिदेव भनेको न असम्भव भनेको उहाँलाई सम्झेपछि असम्भव नहोस् भनेको, तर त्यसको अर्थ चाहिँ अर्कै छ। जो भनेको चाहिँ जोखिम लिने, केही काम गर्दाखेरि नि हिम्मत लिने, जो स भनेको समयलाई चिन्ने, सी भनेको चाहिँ नि हामी जन्मेपछि मरुन्जेलसम्म पनि सिकिरहने, शशि दे भनेको चाहिँ नि अर्काको देखासिकी नगर्ने, चाहिँ अरूले चाहिँ नि भयो भने अचेल मान्छेले पैसा भयो भने खर्च गरिहाल्ने देखासिकी गरेर आफ्नो छ कि छैन। दे ब शशि दे ब, ब भनेको चाहिँ बचत गर्ने, पहिला हामीले चाहिँ नि केही मात्रामा बचत गरेर छुट्याउने, देव अनि न असम्भव, त्यति गर्न सकियो भने चाहिँ न भनेको नकारात्मक व्यक्तिहरू, नकारात्मक विचारहरू, नकारात्मक कामको पछि नपर्ने छोडिदिइहाल्ने, र असम्भव, अ भनेको चाहिँ अहिलेदेखि नै राम्रो कामको सुरुवात गर्ने, र सम भनेको चाहिँ सङ्गत, राम्रो मात्रै मान्छेको सङ्गत गर्ने, र भ भनेको चाहिँ भविष्य बन्छ यति भयो भने जो शशिदेव न असम्भव भन्ने सूत्रले जो शशिदेव भनेको चन्द्रमा त्यो, न असम्भव कुनै कुरा नि असम्भव भन्ने सूत्र बनाएको छु।
अँ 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 होइन, यो
यो कुरो मेरो कस्तो लाग्छ सरलाई?
एकदमै राइट राइट, यसको लागि 100% राइट, एकदम राम्रो छ, ज्ञानवर्धक कुरा छ सर, भीम सरलाई मिल्दोजुल्दो छ।
एकदम यो कुरा ठिक छ। यो भीम सरले निकाल्नु भएको फर्मुला एकदम यो पनि ठिक छ, यो पनि ठिक छ। अघि मैले भनेको फर्मुला र यो फर्मुला मिल्दोजुल्दो फर्मुला हो, यो मलाई ठिक लाग्यो यो।
ल धन्यवाद सरहरूको, यति समय धेरै मैले लिएँ र पनि अब केही मैले सोध्न छुटेका सरहरूले भन्न, सर मिसहरूले केही भन्न बाँकी छ कि?
हवस्।
अनि त्यसरी चाहिँ अब हामी बुढाबुढी भइसकेपछि कामै नगर्नु भन्छन् मान्छेले, म चाहिँ भन्छु सक्रिय भएर गरिरहनुपर्छ मर्ने बेलासम्म पनि भनेर चाहिँ नि मान्छेले भन्छन्, जसले प्रेरणा मिलोस् भनेर। तपाईँहरूको के राय छ?
होइन, कुरा यो ठिक हो। होइन, इनएक्टिभ लाइफ त हेर्नुहोस् जिउन सकिँदैन, त्यो लाइफ लाइफ पनि होइन। त्यसो हुँदाखेरि एक्टिभ लाइफ हो, मर्नुभन्दा अगाडिसम्म हामीले सकेको गर्नुपर्छ। मात्रै लोभ लालच चाहिँ गर्नु हुँदैन। अब धेरै लोभ लालच गर्नु हुँदैन। अब चाहिँ लोभ लालच गर्ने हो भने देशको लागि गर्नु, समाजको लागि गर्नु, अरूको लागि गर्नु, परोपकारको लागि गर्नु, असहायको लागि गर्नु, आफ्नो लागि लोभ लालच गर्ने होइन।
हजुर
आफ्नो शरीर चाहिँ ख्याल गर्नुपर्छ, तर धन सम्पत्तिको लालचमा अब जाने होइन। अब चाहिँ त्यसो भने अब जब सिनियर सिटिजन हुँदै जाइन्छ, अब उमेर जब बढ्दै जान्छ भने समाजको लागि अझै लोभ गर्नुपर्छ, राष्ट्रको लागि अझै लोभ गर्नुपर्छ, आफ्नो लागि होइन।
ठिक छ। यो उमेरमा पनि तपाईँहरू चाहिँ नि यत्तिको अहिले एकदम भर्खरको 16 वर्ष जस्तै देखिनुहुन्छ, एकदम उत्साह छ मनमा।
यो हिसाबले जानुपर्छ। हजुर। अँ अँ हजुर हजुर
यो भनेको चाहिँ मान्छेहरूले अल्छी नगरिकन इनर्जेटिक भएर अझै पनि समाजलाई केही काम दिनु छ, गर्नु छ भनेर होला।
अँ
श्रीमान श्रीमती तपाईँहरू एकदम इनर्जेटिक देखिनुहुन्छ र अरूलाई पनि सन्देश दिनुहुन्छ भनेर चाहिँ नि यसरी अब त्यो कामले नै गर्दाखेरि तपाईँलाई यसरी चाहिँ इनर्जेटिक रहनु भएको होला। यो समय दिनुभयो, धन्यवाद। म भीमबहादुर श्रेष्ठ। यो इन्टरभ्यू हेरिसकेपछि सबैजनाले जसले सरहरूलाई चिन्नुहुन्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
हजुर
तपाईँहरूको युट्युबर म भीमबहादुर श्रेष्ठ। अन्तिममा ल त उद्धव सर मिस ल है त
हजुर, धन्यवाद, thank you.
ल हस्,
नयाँ क्षमा
हस्, नमस्कार नमस्कार,
धन्यवाद।
ल धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।
म भीमबहादुर श्रेष्ठ। ल लाइक कमेन्ट सबैजनाले गरिदिनु होला। तपाईँहरूकै म YouTuber. Thank you very much. ल।